So now we are going to regarding discuss the sign elicited in the appendicitis. So के हुन्छ कि एउटा हुन्छ यो के रोभसिङ साइन। यो रोभसिङ साइनमा के हुन्छ कि ती राइट साइडमा एपेन्डिक्स हुन्छ र लेफ्ट साइडमा थिचे चाहिँ के हुन्छ कि प्रेसर बढ्छ, जसले गर्दा बलको प्रेसरले गर्दा मुभमेन्टले गर्दाखेरि के हुन्छ कि लेफ्टमा थिचे चाहिँ राइट साइडमा दुख्छ, त्यसलाई भन्छ रोभसिङ साइन, ठिक छ। पेन राइट लोवर क्वाड्रेन्टमा हाम्रो हुन्छ। त्यसपछि आउँछ हाम्रो सोआस साइन। सोआस साइनमा के हुन्छ कि यो जुन हाम्रो जुन छ नि लेगलाई हाइपर एक्सटेन्सन गर्दाखेरि के हुन्छ कि यो मसल जुन छ नि हाम्रो सोआस मसल लोवर स्पाइनमा, त्यो चाहिँ के हुन्छ, त्यो एपेन्डिक्सलाई थिच्छ, जसले गर्दाखेरि के हुन्छ, पेन हुन्छ, जसलाई के हुन्छ सोआस साइन भन्छ। त्यो स्ट्रेच सोआसले गर्दाखेरि इन्फ्लामेटेड रेक्टोसिकल के हुन्छ, एपेन्डिक्स मुभ गर्छ, जसले गर्दा सोआस साइन पोजिटिभ देखिन्छ। अर्को अब्टुरेटर साइन के हुन्छ? अब्टुरेटर साइनमा के हुन्छ कि यो फ्लेक्स्ड लेगलाई, फ्लेक्स्ड हिपलाई के गर्छ हामी इन्टर्नली रोटेसन गर्छौँ भने त्यसमा इन्टर्नल रोटेसन गर्दाखेरि फ्लेक्स्ड हिप जुन छ नि स्ट्रेच गर्छ अब्टुरेटर मसललाई, एन्ड जसले गर्दाखेरि के हुन्छ कि इरिटेट गर्छ पेल्भिक एपेन्डिक्सलाई, जसले गर्दाखेरि के हुन्छ कि पेन एलिसिट हुन्छ। त्यो भनेको अब्टुरेटर साइन हो। So these are sign use in the checkup, check गर्न लागि के को लागि हामी एपेन्डिक्सको लागि एपेन्डिक्स सक्ने। त्यसपछि आउँछ स्पेसल फिचर्स हाम्रो बेस्ड अन पोजिसनमा के हुन्छ कि रेट्रोसिकल छ भने के के हुन्छ, पेल्भिक सिकल छ भने के के हुन्छ, पोस्टिलिकल छ भने के के हुन्छ, ठिक छ। त रेट्रोसिकलमा के हुन्छ कि रिजिडिटी अफ एब्सेन्ट हुन्छ, किनभने यसलाई साइलेन्ट एपेन्डिक्स भन्छ, किनभने यो सिकम जुन छ नि डिस्टेन्डेड ग्यासले गर्दाखेरि त्यसमा प्रेसर गर्दैन, प्रेसर इलिसिट गर्दैन, जसले गर्दाखेरि के हुन्छ कि त्यो पेन फिल हुँदैन। अर्को भनेको डिप टेन्डरनेस हुन्छ, जुन चाहिँ अफ्टेन प्रेजेन्ट कहाँ हुन्छ कि लोयनमा हुन्छ। त्यसपछि सोआस स्पाजम हुन्छ, कज फ्लेक्सन अफ the हिपमा गर्दाखेरि सोआस स्पाजम गर्दाखेरि पेन हुन्छ। त्यसपछि आउँछ अर्को भनेको पेल्भिकमा छ भने, पेल्भिकमा एपेन्डिक्स छ भने पेल्भिक के हुन्छ कि नो टेन्डरनेस हुन्छ ओभर the मेकबर्नी पोइन्टमा, तर डायरिया फ्रिक्वेन्टली मिक्चुरेसन हुनसक्छ and due to contact of rectum and ब्ल्याडरले गर्दाखेरि। त्यसपछि टेन्डरनेस एन्ड रेक्टोभेसिकल पाउचमा डिआरईमा फिल हुन्छ, डिआरई गर्दाखेरि। त्यसपछि हेऱ्यौँ भने पोस्ट इलियल के हुन्छ कि नो सिफ्ट पेन हुन्छ, no shift of the pain हुन्छ, डायरिया मार्कली एन्ड रेट्चिङ हुनसक्छ। त्यसपछि हेऱ्यो भने tenderness ill define usually right of the अम्बेलिकसमा हुन्छ। त्यसपछि आउँछ हाम्रो इन्फ्यान्टमा हेऱ्यो भने रिलेटिभली रेयर हुन्छ, तर अफ्टेन डिले डायग्नोसिस हुनसक्छ। त्यसपछि डिफ्युज पेरिटोनाइटिस हुनसक्छ, अन्डर डेभलपमेन्ट के भन्छ ग्रेटर ओमेन्टम हुनसक्छ। त्यसपछि चिल्ड्रेनमा हेऱ्यौँ भने भोमिटिङ कम्प्लिट फुड एभर्जन गर्छ, vomiting and complete food aversion गर्छ खाना खाना। त्यसपछि एल्डरलीमा हेऱ्यौँ भने ल्याक्स एब्डोमिनल मतलब लुज हुन्छ। त्यसपछि हाम्रो के भन्छ ग्याङ्ग्रिन र पर्फोरेसन मोर फ्रिक्वेन्टली हुनसक्छ। सो अब हाम्रो यसको डिफ्रेन्सियल डायग्नोसिस हेऱ्यौँ भने एक्युट एपेन्डिसाइटिस के के छ त? अब चिल्ड्रेनमा, अडल्टमा एन्ड इल्डरलीमा के के हुन्छ त? ग्यास्ट्रो चिल्ड्रेनमा हेऱ्यौँ भने ग्यास्ट्रोइन्टेराइटिस हुनसक्यो, त्यसपछि मेसेन्ट्रिक एडेनाइटिस, त्यसपछि मेकेल डाइभर्टिकुलम इन्टुससेप्सन, त्यसपछि हेनोच स्कोलियन पर्पुरा, त्यसपछि लोबार निमोनिया हुन्छ। त्यसपछि हेऱ्यौँ भने अडल्टमा, हाम्रो अडल्टमा के हुन्छ कि रिजनल हाम्रो के हुन्छ इन्टराइटिस हुनसक्यो, त्यसपछि हाम्रो युटेरिक कोलिक हुनसक्यो, युरेटेरिक कोलिक हुनसक्यो, त्यसपछि हाम्रो पर्फोरेटेड पेप्टिक अल्सर, त्यसपछि टर्सन अफ टेस्टिस, त्यसपछि पेन्क्रियाटाइटिस, अरू हाम्रो के हुन्छ रेक्टस सिथ हेमाटोमा फर्मेसन हुनसक्छ। सो अब हाम्रो के हुन्छ कि अडल्टमा हेऱ्यो भने यसको हाम्रो डिफ्रेन्ट के हुन्छ कि अडल्ट फिमेलमा मिट्स के भन्छ मिट्स एस्केलमेन्ट्स, त्यसपछि pelvic inflammatory disease, pyelonephritis, ectopic pregnancy, torsion of the rupture of the ovarian cyst and endometriosis हुनसक्छ हुन्छ। अनि त्यसपछि इल्डरलीमा हेऱ्यो भने के हुन्छ कि डाइभर्टिकुलम, त्यसपछि intestinal obstruction, colonic carcinoma, torsion of appendix, त्यसपछि mesenteric infarction and leaking aortic aneurysm. So that's reason we need to the gender history and the age history, gender history and age history for this differential diagnosis. So this is regarding the acute appendicitis.